सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलायतनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भो। के तपाईहरुलाई थाहा छ आजको एउटा सही निर्णयले तपाईको दिन सफल बन्न सक्छ, तर एउटा सानो गल्तीले राम्रो अवसर पनि गुम्न सक्छ। आजको ग्रह गोचरले कुन राशिलाई धनलाभ, कुन राशिलाई करियरमा सफलता, कुन राशिलाई प्रेम र वैवाहिक जीवनमा सुख समाचार र कुन राशिलाई विशेष सावधानी अपनाउनु पर्ने संकेत गरेको छ। यी सबै कुरा आजको राशिफलमा विस्तृत रूपमा प्रस्तुत गर्दैछु। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी पोखराबाट तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। सबभन्दा पहिले आजको पञ्चाङ्ग, शुभ समय, राहुकाल समय, अभिजित मुहूर्त र दिनभरि र रात्रिकालीन शुभ लाभ अमृत समयको साथै ग्रहहरूको प्रभावबारे चर्चा गर्नेछु। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत राशिफल प्रस्तुत गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोला, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण उपाय अन्तिममा बताउनेछु। अब सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आजमिति 2083 साल श्रावण महिनाको 3 गते आइतबार, तदनुसार 19 जुलाई 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, रौद्र नामक संवत्सर, आषाढ शुक्ल पक्षको पञ्चमी तिथि 5:47 पला अर्थात् बिहानको 7:40 सम्म, तत्पश्चात षष्ठी तिथि लाग्नेछन्। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र रहेको छन् 43 घटी 19 पला अर्थात् रातिको 10:40 सम्म, तत्पश्चात हस्त नक्षत्र लाग्नेछन्। विष्णुवादी योगमा परियोग रहेको छन् 47 घटी 39 पलासम्म, तत्पश्चात शिवयोग लाग्नेछन्। करणमा कौलवकरण रहेको छन् 35 घटी 3 पलासम्म, तत्पश्चात गरकरण लाग्नेछन्। आनन्दादि योगमा मित्र योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा कन्या राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 4 पला रहेको छन्। आज बिहान सूर्योदय 5:21 भयो भने आज साँझ सूर्यास्त 6:58 हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आजको लागि शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र उत्तर दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 5:23 देखि साँझको 7:06 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 3:40 देखि दिउँसोको 5:23 सम्मको समय गुलिककालको समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:58 सम्मको समय यमघण्टकालको समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:58 सम्मको समय काल यानि विशेष नराम्रो समय रहेको छ। दिउँसोको 3:40 देखि दिउँसोको 5:23 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:47 देखि मध्याह्नको 12:41 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 7:06 देखि बिहानको 8:49 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 8:49 देखि बिहानको 10:32 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 10:32 देखि मध्याह्नको 12:15 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। अपराह्नको 1:58 देखि अपराह्नको 3:40 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। साँझको 7:06 देखि रातिको 8:23 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:23 देखि रातिको 9:40 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 9:40 देखि रातिको 10:58 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 1:32 देखि रातिको 2:49 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 4:06 देखि बिहानको 5:23 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने अवश्य पनि शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। यो शुभ लाभ अमृत समय तपाईँ जुनसुकै देशमा हुनुहुन्छ त्यही देशको बिहानको सूर्योदयको आधारलाई लिएर अगाडि बढ्नुहोला। यदि यहाँसम्मको जानकारी तपाईहरूलाई उपयोगी लागिरहेको छ भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। दैनिक राशिफल, साप्ताहिक तथा मासिक राशिफल, वार्षिक राशिफल तथा ज्योतिष तथा वास्तुसँग सम्बन्धित प्रमाणिक जानकारी लिएर हामी एसएसटिभी नेपाल च्यानलद्वारा उपस्थित भइ नै रहनेछौँ। च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई अवश्य पनि प्रेस गर्नुहोस् भन्दै आउनुहोस्। आजको पञ्चाङ्ग यहीँ समाप्त गर्दै अब लागौँ आजको राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि अर्थात् मेष राशिबाट।
एरिस मेष राशि,
राशिफलको क्रममा अब लागौँ पहिलो राशि अर्थात् मेष राशितर्फ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनको ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट तृतीय भाव अर्थात् तेस्रो भावमा रहनेछ। तृतीय भावमा रहेको चन्द्रमाको प्रभावका कारण धन प्राप्ति, सुख सुविधा तथा सकारात्मक उपलब्धिका सङ्केतहरू देखिएका छन्। आकस्मिक धन लाभ हुने सम्भावना रहेकोले मन प्रसन्न रहने देखिन्छ। सहयोगी व्यक्तिहरूको साथ सहयोगका कारण रोकिएका कार्यहरू सहज रूपमा सम्पन्न गर्न सकिनेछ। कृषि क्षेत्रबाट राम्रो आम्दानी प्राप्त हुने योग पनि रहेको छ। आत्मीयजनसँग रमाइलो भेटघाट हुने सम्भावना देखिन्छ। अधिकांश कार्यबाट लाभ प्राप्त हुने भएकाले नयाँ कामको सुरुवात गर्न तथा पुराना कामलाई अगाडि बढाउन समय अनुकूल रहेको देखिएको छ। आज तपाईको इच्छा शक्ति बलियो बन्नेछ। कार्यक्षमता र दक्षता र क्रियाशीलतामा वृद्धि हुने देखिन्छ। विशेष गरी साझेदारी पार्टनरसिपमा व्यापार गर्ने व्यक्तिहरूले कार्यक्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। कामको सिलसिलामा रमाइलो यात्रा गर्ने अवसर पनि मिल्नेछ। नयाँ मित्र बनाउन सकिनेछ भने पुराना मित्रहरूको साथ र सहयोग पनि प्राप्त हुने आजको दिनमा देखिन्छ। आज प्राप्त हुने अवसरलाई व्यवस्था नगर्नुहोला, पछि गरौँला भनेर कामलाई थाती नराखी जिम्मेवारी ग्रहण गरी अगाडि बढ्नुभयो भने समय अत्यन्तै लाभदायक बन्न सक्छ। शिक्षा क्षेत्रतिर कुरा गर्नुपर्दा विद्यार्थीका लागि आजको दिन शुभ रहेको छ। नयाँ ज्ञान, सिप र अनुभव हासिल गर्ने अवसर प्राप्त हुने देखिएको छ। सिकेका कुराहरूको सही सदुपयोग गर्न सकिने देखिएको छ। विद्यार्थीवर्गहरूका लागि आजको लागि भाग्यबल 65% रहेको छ। अब लागौँ नोकरी तथा पेसा व्यवसायतर्फ। नोकरी गर्ने व्यक्तिहरूको लागि जिम्मेवारी बढ्न सक्छ।
हाकिम तथा नेतृत्व वर्गको विश्वास र प्रशंसा प्राप्त हुने सम्भावना देखिएको छ। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर प्राप्त हुने आजको दिनमा देखिएको छ। नोकरी तथा पेसा व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। अब लागौँ व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि नयाँ लगानीको दृष्टिले समय अनुकूल रहेको छ। आज गरिएको लगानीबाट भविष्यमा राम्रो लाभ प्राप्त हुन सक्छ। विगतको परिश्रमको प्रतिफल पाउने समय पनि आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन, पारिवारिक सम्बन्ध सौहार्दपूर्ण रहनेछ। धेरै जटिलता वा विवाद देखिने सम्भावना छैन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता र समझदारिता बढ्ने देखिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा स्वास्थ्य अवस्था सामान्यतया राम्रो रहनेछ। स्वास्थ्यका कारण महत्त्वपूर्ण काममा बाधा पर्ने सङ्केत देखिँदैन। तथापि नियमित खानपान र आराममा ध्यान दिनु उचित हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुने दिन रहेको छ। प्राप्त अवसरको सदुपयोग गर्नु लाभदायक हुनेछ। राजनीति, कला तथा सामाजिक क्षेत्र। राजनीति, कला, मनोरञ्जन तथा सामाजिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि काम गरेर अगाडि बढ्ने समय रहेको छ। तपाईका कार्यहरूको प्रशंसा हुने सम्भावना देखिन्छ। गृहिणी वर्ग, गृहिणीहरूका लागि पनि आजको दिन उत्साह, उमङ्ग र नयाँ चहलपहलले भरिएको देखिएको छ। मन प्रसन्न रहनेछ र परिवारमा सकारात्मक वातावरण बन्ने देखिन्छ। आजको विशेष सुझाव, प्राप्त अवसरलाई तुरुन्त ग्रहण गर्नुहोला। कामलाई अनावश्यक रूपमा थाती नराख्नुहोस्। आत्मविश्वासका साथ अगाडि बढ्नु राम्रो देखिन्छ। शुभ सङ्केत, शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान विष्णु। कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात गर्नुअघि वा यात्रामा निस्किनु अघि कम्तीमा पनि यो मन्त्र 21 पटक जप गरेर अगाडि बढेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
टरस वृष राशि।
राशिफलको क्रममा अब लागौँ दोस्रो राशितर्फ। वृष राशि भएका व्यक्तिहरूका लागि आजको दिनको ग्रह गोचर विचार गर्दा चन्द्रमा तपाईँको राशिबाट द्वितीय भावमा गोचर गरिरहेको छन्। द्वितीय भावमा रहेको चन्द्रमाको प्रभावका कारण आज धन सम्बन्धित विषयमा सकारात्मक सङ्केतहरू देखिएका छन्। धन सञ्चय गर्ने, बचत बढाउने तथा अचल सम्पत्ति वा दीर्घकालीन लगानीबाट लाभ प्राप्त गर्ने अवसर मिल्ने देखिन्छ। द्वितीय भाव वाणीको पनि कारक भएकाले आज तपाईँको बोलीको प्रभाव बढेर जानेछ। आफ्नो कुराकानी र व्यवहारका माध्यमबाट ठूला तथा महत्त्वपूर्ण काम कार्यहरू सहज रूपमा सम्पन्न गर्न सकिनेछ। रोकिएका आर्थिक तथा व्यावसायिक कार्यहरूमा पनि प्रगति हुने सम्भावना देखिन्छ। आज तपाईँको मनमा नयाँ उत्साह र सकारात्मक सोचको विकास हुनेछ। सुख सुविधाका साधनहरूको उपयोग गर्ने अवसर प्राप्त हुने देखिन्छ। नयाँ अवसर र सम्भावनाहरू प्राप्त हुने भएकाले सजग र सक्रिय रहनु लाभदायक हुनेछ। धार्मिक, सामाजिक तथा आध्यात्मिक गतिविधिहरूमा सहभागी हुने अवसर मिल्न सक्छ। नेतृत्व क्षमता प्रदर्शन गर्ने र अन्य व्यक्तिहरूलाई प्रभावित पार्ने योग पनि बनेको देखिएको छ। शिक्षा क्षेत्रतिर लाग्नुपर्दा विद्यार्थीवर्गका लागि समय आजको सामान्य अनुकूल रहेको छ। अध्ययनमा एकाग्रता र निरन्तरता आवश्यक छ। आलस्य त्यागेर मेहनत गरे राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। आजको लागि भाग्यफल 45% रहेको छ। जागिर तथा पेसा नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नेछन्।
काममा निरन्तरता र धैर्यता आवश्यक रहनेछ। भाग्यबल 55%। व्यापार तथा व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै लाभदायक देखिन्छ। आम्दानी वृद्धि हुने, नयाँ लगानीका अवसर प्राप्त हुने तथा व्यापार विस्तारका सम्भावना बलियो रहेको छन्। भाग्यबल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा सामान्यतया राम्रो वातावरण बन्नेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि प्रगतिको योग रहेको छ। सानातिना विवाद आए तापनि अन्ततः समाधान हुने सम्भावना देखिएको छ। स्वास्थ्यको कुरा गर्नुपर्दा शारीरिक रूपमा केही आलस्य वा थकान महसुस गर्न सक्छ। त्यसैले खानपान, आराम र दैनिक दिनचर्यामा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। कृषि तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रसँग सम्बन्धित कार्य गर्ने व्यक्तिहरूले पूर्व तयारीका साथ काम गरे राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि दिन सामान्य रूपमा अनुकूल रहनेछ। केही उतार चढाव आए तापनि अन्ततः सफलता प्राप्त हुने सङ्केत देखिन्छ। आजको लागि सुझाव: धर्मकर्ममा सहभागी हुनुहोला। धन सञ्चय गर्ने प्रयास गर्नुहोला। महत्त्वपूर्ण निर्णय सोचविचार गरेर लिनुहोला। शुभ सङ्केत: शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेर देव। आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः। यस मन्त्रलाई कम्तीमा 108 पटक जप गरी कुनै पनि कार्य प्रारम्भ गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
जेमिनाई मिथुन राशि।
राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिका लागि आजको दिनमा ग्रह गोचरको विचार गर्दा चन्द्रमा दिनभरि तपाईको आफ्नै राशिमा रहनेछन्। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावका कारण आज विशेष कार्यहरूको नेतृत्व गर्ने अवसर प्राप्त हुने सङ्केत देखिएको छ। ठूला तथा प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध र सहकार्य गर्ने अवसर प्राप्त हुने देखिन्छ। लामो समयदेखि रोकिएका कार्यहरूमा गति आउनेछ भने नयाँ जिम्मेवारी पनि थपिन सक्छन्। सामाजिक प्रतिष्ठा, मान सम्मान तथा प्रभाव बढ्ने समय रहेको छ। आज तपाईले जोखिमयुक्त कार्यहरू पनि आत्मविश्वासका साथ सम्पन्न गर्न सक्नुहुनेछ। त्यसबाट प्रशंसा प्राप्त हुने सम्भावना बलियो रहेको छ। आर्थिक पक्ष मजबुत रहनेछ। रोकिएका आर्थिक कारोबार तथा वित्तीय कार्यहरू अगाडि बढ्नेछन्। नयाँ योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने अवसर प्राप्त हुनेछ। आजको दिनमा अवसरहरू क्रमशः प्राप्त हुने भएकाले प्राप्त अवसरलाई सदुपयोग गर्नु आवश्यक देखिन्छ। आलस्य नगरी योजनाबद्ध रूपमा कार्य गर्नुभयो भने तपाईको कार्यको सकारात्मक मूल्याङ्कन हुनेछ। मान्यजनहरूसँगको सम्बन्ध सुदृढ बन्नेछ। पति पत्नी बीचका सामान्य असमझदारीहरू हटेर जानेछन्। सम्बन्ध अझ प्रगाढ बन्नेछ। परिवारबाट खुसीको समाचार प्राप्त हुन सक्छ। विपरीत लिङ्गीबाट विशेष साथ र सहयोग प्राप्त हुने योग रहेको छ, जसका कारण रोकिएका वा बिग्रिन लागेका कामहरू पनि सहज रूपमा सम्पन्न हुन सक्छन्। त्यसैले मिथुन राशि हुने व्यक्तिहरूले आज प्राप्त हुने कुनै पनि नयाँ अवसरलाई व्यवस्था नगरी ग्रहण गर्नु उचित हुनेछ। शिक्षा क्षेत्रमा संलग्न विद्यार्थीहरूका लागि आजको दिन सुखद रहनेछ। नयाँ प्रविधि, नयाँ सिप तथा व्यवहारिक ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग सम्बन्ध स्थापित हुने सम्भावना बलियो देखिएको छ। भाग्यबल 50%। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूको जिम्मेवारी बढ्नेछ। हाकिम तथा नेतृत्व वर्गको विश्वास जित्न सकिनेछ। आज प्राप्त जिम्मेवारीहरू इमान्दारीपूर्वक पूरा गर्न सक्नुभयो भने प्रशंसा र सम्मान प्राप्त हुनेछ।
आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आज नयाँ लगानी तथा नयाँ सम्झौताका साथ अवसर प्राप्त हुनेछन्। आज गरिएको लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त गर्न सकिने देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा कुनै विशेष जटिलता देखिएको छैन। परिवारको साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता र निकटता बढ्नेछ। सम्बन्धहरू अझ सुदृढ बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्था। स्वास्थ्यका दृष्टिले आजको दिन सकारात्मक रहनेछ। सामान्य सावधानी अपनाए तापनि स्वास्थ्य राम्रो रहने सम्भावना देखिएको छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन शुभ रहने देखिएको छ। प्रत्येक कदममा सफलता प्राप्त हुने सङ्केत देखिएको छ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुने देखिएको छ। नयाँ कामको सुरुवात गर्ने, नयाँ उपलब्धि हासिल गर्ने तथा प्रगति गर्ने समय पनि रहेको छ। गृहिणी वर्ग। गृहिणीहरूका लागि आजको दिन उत्साह, उमङ्ग र सकारात्मक ऊर्जाले भरिएको देखिएको छ। आफ्नो क्षमता देखाउने अवसर प्राप्त हुने छ। आजको शुभ सङ्केत शुभ अङ्क 1, शुभ रङ गुलाबी तथा सिन्दुरी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। कार्यसिद्धि मन्त्र ओम पवनपुत्राय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुअघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कमसेकम पनि 27 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यसिद्धि तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
क्यान्सर कर्कट राशि।
राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट द्वादश भाव अर्थात् खर्च भावमा रहनेछन्। द्वादश भावमा रहेको चन्द्रमाको प्रभावका कारण आज स्वास्थ्य तथा खर्चसँग सम्बन्धित विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। अनावश्यक खर्च बढ्न सक्ने तथा स्वास्थ्यमा सामान्य उतार चढाव आउन सक्ने सङ्केत देखिएको छन्। आज सामान्यजन तथा प्रतिष्ठित व्यक्तिहरूसँग व्यवहार गर्दा विशेष सजग रहनु आवश्यक छ। बोली, वचन तथा व्यवहारमा संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्नो नियमित कार्यमा केन्द्रित रहने बानीले लाभ पुर्याउनेछ। विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध सानो गलतफहमीले पनि काम बिग्रन सक्ने भएकाले सावधानी अपनाउनु जरुरी देखिन्छ। क्रोध, आवेग तथा भावनात्मक प्रतिक्रियालाई नियन्त्रण गर्नु आजको मुख्य आवश्यकता हुनेछ। कुनै पनि कार्य पूर्व तयारी, योजना र आवश्यक जानकारीसहित अगाडि बढाउनु राम्रो हुनेछ। लामो यात्रा तथा नयाँ कामको सुरुवातका लागि आजको दिन त्यति उपयुक्त देखिँदैन। अनावश्यक काममा खर्च गर्दा महत्त्वपूर्ण कार्य अधुरा रहन सक्ने सम्भावना देखिएको छ। आज श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ, तर धैर्यता र संयम आवश्यक रहनेछ। नयाँ क्षेत्र, नयाँ लगानी वा नयाँ सम्झौतामा प्रवेश गर्नुभन्दा पहिले राम्रोसँग विचार गर्नु उपयुक्त हुनेछ। शिक्षा क्षेत्रतिर विद्यार्थीवर्गका लागि आजको दिन सामान्यभन्दा केही कमजोर देखिएको छ। अध्ययनमा एकाग्रता कायम राख्न विशेष प्रयास गर्नुपर्नेछ। समयको सही व्यवस्थापन र नियमित अध्ययनले मात्र राम्रो परिणाम प्राप्त गर्न सकिनेछ। आजको लागि भाग्यफल 35% रहेको छ। नोकरी तथा पेसा व्यवसाय। नोकरी गर्ने व्यक्तिहरूको जिम्मेवारी वहन गर्न सकिनेछ। हाकिम तथा नेतृत्व वर्गसँगको सम्बन्धलाई अझ सुदृढ बनाउने प्रयास गर्नुहोला। बोली वचन र व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक देखिन्छ।
आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम रहनेछ। नयाँ लगानी तथा नयाँ सम्झौता गर्नुभन्दा बिक्री र आम्दानी व्यवस्थापनमा ध्यान दिनु उपयुक्त हुनेछ। आर्थिक पक्षमा सन्तुलन कायम राख्नुपर्ने समय रहेको छ। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव आउन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सानो खटपटको सम्भावना रहेकाले धैर्यता, सहनशीलता र समझदारी अपनाउनु आवश्यक छ। कम बोल्ने र व्यवहारमा मिठास राख्ने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन केही कमजोर देखिएको छ। खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक छ। असावधानीले स्वास्थ्यमा समस्या आउन सक्ने सङ्केत देखिएको छन्। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आर्थिक तथा श्रमसँग सम्बन्धित जोखिमबाट बच्न सावधानी अपनाउनु आवश्यक छ। सोचविचार गरेर मात्र निर्णय लिनु उपयुक्त हुनेछ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन सामान्य रहनेछ। नयाँ कदम चाल्नुभन्दा पहिले परिस्थितिको राम्रो मूल्याङ्कन गर्नु उचित हुनेछ। गृहिणी वर्ग। गृहिणीहरूका लागि पनि आज स्वास्थ्य र दैनिक कार्य व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। संयमित व्यवहारले पारिवारिक वातावरण राम्रो बनाउन मद्दत गर्नेछ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 3, शुभ रङ निलो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कम्तीमा 27 पटक जप गरी उच्चारण गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभ भावमा रहनेछन्। एकादश भावमा रहेको चन्द्रमाको प्रभावका कारण आजको दिन विशेष रूपमा लाभदायक रहने सङ्केत देखिएको छ। विशेष गरी आर्थिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुनेछन्। विभिन्न स्रोतबाट धन लाभ हुने सम्भावना रहेको छ। नयाँ लगानी, नयाँ सम्झौता तथा आर्थिक योजनाका लागि आजको दिन अत्यन्तै शुभ मानिएको छ। व्यापार तथा व्यवसायका क्रममा रमाइलो यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। मन मिल्ने व्यक्तिसँग समय बिताउने अवसर प्राप्त हुनेछ। स्वादिष्ट भोजन, मनोरञ्जन तथा रमाइलो गतिविधिमा सहभागी हुने योग रहेको छ। व्यावसायिक कार्यका सिलसिलामा यात्रा हुन सक्छ भन्ने मनोरञ्जनात्मक काम कार्यहरूमा सहभागी जनाउन सकिनेछ। सवारी साधनको सुख प्राप्त हुनेछ। टाढाको यात्रा तथा धार्मिक स्थलको भ्रमण गर्ने अवसर पनि प्राप्त हुन सक्छ। व्यापार व्यवसायबाट अपेक्षित लाभ प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आत्मविश्वास बढ्नेछ र नयाँ अवसरहरू प्राप्त हुने सम्भावना बलियो रहेको छ। आज सृजनात्मक कार्यमा मन जानेछ। साथीभाइसँग रमाइलो भेटघाट तथा छोटो यात्राको सम्भावना पनि बलियो रहेको छ। प्राप्त जिम्मेवारीहरू समयमै पुरा गर्न सकिनेछ। आर्थिक क्षेत्रमा रोकिएका कामहरू अगाडि बढ्नेछन्। दीर्घकालीन लाभ प्राप्त हुने सङ्केत देखिएको छ। विद्यार्थीवर्गहरूका लागि आजको दिन शुभ रहनेछ। नयाँ कुरा सिक्ने, ज्ञान वृद्धि गर्ने तथा मनोरञ्जनका माध्यमबाट पनि उपयोगी अनुभव प्राप्त गर्ने समय रहेको छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यफल 55% रहेको छ।
नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले विशिष्ट तथा प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर प्राप्त गर्नेछन्। यसले भविष्यमा प्रगति र सफलता प्राप्त गर्न सहयोग पुर्याउनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। आम्दानी वृद्धि हुने, नयाँ लगानी गर्ने तथा लाभदायक सम्झौता गर्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यफल 65% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव देखिन सक्छ, तर प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता र आत्मीयता बढेर जानेछ। प्रेमी प्रेमिका बीच घुमफिर तथा रमाइलो समय बिताउने अवसर पनि प्राप्त हुने देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यका दृष्टिले आजको दिन सकारात्मक रहनेछ। विशेष स्वास्थ्य समस्या देखिने सङ्केत छैन। शरीरमा ऊर्जा र उत्साह कायम रहनेछ। कृषि तथा पशुपालन श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। नयाँ कदम चाल्दा आर्थिक तथा व्यावसायिक उन्नतिको सम्भावना बलियो रहेको छ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले नाम, दाम र सम्मान प्राप्त गर्न सक्नेछन्। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। गृहिणी वर्ग। गृहिणीहरूका लागि आजको दिन खुसी, उत्साह र इच्छापूर्ति खाले समय रहेको छ। धार्मिक तथा सामाजिक गतिविधिमा सहभागी हुने अवसर प्राप्त हुन पनि सक्छ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 2, शुभ रङ सेतो तथा हल्को रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुअघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कम्तीमा 17 पटक जप गरी उच्चारण गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
भर्गो कन्या राशि,
राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनको ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट दशम भाव अर्थात् कर्मभावमा रहनेछन्। दशम भावमा रहेको चन्द्रमाको प्रभावका कारण आजको दिन शुभ, सुखद तथा कार्य सिद्धिदायक रहने सङ्केत देखिएको छ। कार्यक्षेत्रमा देखिएका समस्याहरू क्रमशः हट्दै जानेछन्। नयाँ जिम्मेवारीहरू प्राप्त हुने सम्भावना छ। विशिष्ट तथा प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। ठूला व्यक्तिहरूसँग सम्बन्ध सुदृढ बन्नेछ, जसले भविष्यमा लाभ पुर्याउन सक्छ। आज आत्मबल, आत्मविश्वास तथा निर्णय क्षमता बढेर जानेछ। आज गरिएका कार्यहरूले दीर्घकालीन रूपमा लाभ दिने सम्भावना भएकाले जिम्मेवारीपूर्वक अगाडि बढ्नु अत्यन्तै शुभ रहनेछ। तपाईँको बौद्धिक क्षमता अझ विकसित हुनेछ। लामो समयदेखि देखिएका समस्याको समाधान खोज्न सफल हुनुहुनेछ। नयाँ योजना तथा नयाँ कार्यको सुरुवात गर्न पनि समय अनुकूल रहेको छ। मान्यजन तथा अनुभवी व्यक्तिहरूको सहयोग प्राप्त हुने भएकाले महत्त्वपूर्ण कार्यहरू सहज रूपमा सम्पन्न गर्न सकिनेछ। व्यापार व्यवसायबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। आज गरिएको लगानीबाट भविष्यमा राम्रो लाभ प्राप्त हुने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिहरूलाई मित्र बनाउन सकिनेछ। यसले कठिन परिस्थितिहरूलाई सहज रूपमा समाधान गर्न सहयोग पुर्याउनेछ। दूरदर्शी सोच तथा उचित कार्ययोजनाका कारण सफलता प्राप्त हुने सम्भावना बलियो रहेको छ। आत्मीय व्यक्तिहरूसँग समय बिताउने अवसर पनि मिल्नेछ। शिक्षा क्षेत्रतिर विद्यार्थीका लागि आजको दिन सुखद र शुभ रहनेछ। नयाँ ज्ञान हासिल गर्ने, सिकेका कुरालाई व्यवहारमा उतार्ने तथा सृजनात्मक क्षमताको विकास गर्ने अवसर प्राप्त हुनेछ।
बौद्धिक क्षमता र प्रतिभाको प्रशंसा हुने सम्भावना देखिन्छ। आजको लागि भाग्यफल 55% रहेको छ। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नेछन्। हाकिम तथा नेतृत्व वर्गको प्रिय पात्र बन्ने अवसर मिल्नेछ। प्राप्त अवसरलाई सदुपयोग गर्नुभयो भने प्रगति मार्ग खुल्नेछ। आजको लागि भाग्यफल 60%। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमदेखि शुभ रहनेछ। आज भएका सम्झौता तथा लगानीबाट भविष्यमा राम्रो लाभ प्राप्त हुन सक्छ। नयाँ अवसर प्राप्त भएमा त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्नु उपयुक्त हुन जानेछ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा सामान्यतया राम्रो रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा दिनभरिको मध्यभागतिर सामान्य खटपट हुन सक्ने सम्भावना रहे तापनि त्यसको समाधान छिट्टै हुने सङ्केत देखिएको छ। स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्यका दृष्टिले आजको दिन अनुकूल रहेको छ। विशेष स्वास्थ्य समस्या देखिने सम्भावना कम छ। नियमित खानपान र आराममा ध्यान दिनु लाभदायक हुनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन शुभ रहेको छ। रोकिएका कार्यहरू पुरा हुनेछन्। हाकिम तथा वरिष्ठ व्यक्तिहरूको सहयोग प्राप्त हुने सम्भावना छ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन सफलतादायक रहनेछ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुने देखिन्छ। गृहिणी वर्ग। गृहिणीहरूका लागि पनि आजको दिन जिम्मेवारी पुरा गर्ने, सम्मान प्राप्त गर्ने तथा सामाजिक कार्यमा सहभागी हुने अवसरले भरिएको देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुअघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कम्तीमा 27 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यसिद्धि तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
लिब्रा तुला राशि,
अब लागौँ राशिफलको क्रममा सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट नवम भाव अर्थात् भाग्य भावमा रहनेछ। नवम भाव रहेकाले चन्द्रमाको प्रभावका कारण आजको दिन भाग्यवृद्धि, धर्मकर्म तथा शुभ कार्यका दृष्टिले अत्यन्तै अनुकूल रहने देखिएको छ। धार्मिक तथा आध्यात्मिक विषयप्रति आकर्षण बढ्नेछ, परोपकारी भावना जागृत हुनेछ र अरूको दुःख सुखमा साथ दिने अवसर प्राप्त हुनेछ। सामाजिक कार्यमा सहभागिता सक्रिय जनाउन सकिनेछ। तपाईँका समर्थक तथा शुभचिन्तकहरूको सङ्ख्या बढेर जानेछ। आफन्त तथा मान्यजनहरूको सहयोग प्राप्त हुनेछ। आफ्नो विचार, योजना तथा उद्देश्यलाई सफलतापूर्वक स्थापित गर्न सकिनेछ। धार्मिक यात्रा, तीर्थयात्रा वा आध्यात्मिक भ्रमणको योग पनि बनेको छ। मन प्रसन्न रहनेछ, आत्मिक सन्तुष्टि प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा क्रमशः सुधार आउनेछ। धर्म, दर्शन तथा अध्यात्मप्रति विशेष झुकाव रहनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। नयाँ ज्ञान हासिल गर्ने इच्छा जागृत हुनेछ। आज गरिएका प्रयासहरूको तत्काल परिणाम नदेखिए तापनि भविष्यमा राम्रो लाभ प्राप्त हुने सम्भावना देखिएको छ। कुल कुटुम्ब तथा परिवारको सहयोगमा सुरु गरिएका कार्यहरू सफल हुने सङ्केत देखिएको छ। तुला राशि हुने व्यक्तिहरूले आज धैर्यता, लगनशीलता तथा सकारात्मक सोचका साथ अगाडि बढ्नु आवश्यक छ। नवम भावमा रहेको चन्द्रमाले सामान्य शारीरिक आलस्य उत्पादन गराउन सक्ने भएकाले स्वास्थ्यप्रति पनि सचेत रहनु उपयुक्त हुनेछ। शिक्षा क्षेत्रतिर विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। अध्ययनमा मन जानेछ। थोरै समयको अध्ययनबाट पनि राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। ज्ञान र बौद्धिक क्षमतामा वृद्धि हुने सङ्केत देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले सामान्य उतार चढावको सामना गर्नुपर्ने भए पनि इमान्दारीपूर्वक कार्य गरेमा अन्ततः सफलता प्राप्त हुनेछ। वरिष्ठ व्यक्तिहरू अथवा अधिकारीहरूको विश्वास प्राप्त गर्ने सम्भावना देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन आम्दानीका दृष्टिले मध्यम रहे तापनि नयाँ लगानी तथा नयाँ सम्झौताका लागि अत्यन्तै शुभ मानिएको छ। आज गरिएको सम्झौताबाट भविष्यमा राम्रो लाभ प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 60%। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव देखिन सक्छन्, तर सम्बन्धहरू पुनः प्रगाढ बन्ने सङ्केत रहेको छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा देखिने साना खटपटलाई इमान्दारीपूर्वक सावधान गर्न आवश्यक हुनेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा स्वास्थ्यका दृष्टिले अघिल्लो दिनको तुलनामा सुधार आउने सङ्केत देखिएको छ। नियमित खानपान र आराममा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुने सम्भावना छ। प्राप्त अवसरको सदुपयोग गर्न सके उल्लेखनीय सफलता हासिल गर्न पनि आजको दिनमा सकिनेछ। राजनीति, कला तथा खेलकुद। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ कदम चाल्न सक्नेछन्। आजका निर्णय तथा प्रयासबाट दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना बलियो रहेको देखिएको छ। गृहिणी वर्ग। गृहिणीहरूका लागि धार्मिक कार्य, पूजापाठ तथा पारिवारिक सद्भाव बढाउने गतिविधिहरूमा सहभागी हुने अवसर प्राप्त हुनेछ। धार्मिक यात्रा वा भ्रमणको सम्भावना पनि बलियो देखिएको छ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवतायै नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कम्तीमा 19 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यसिद्धि तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
स्कर्पियो वृश्चिक राशि।
राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट अष्टम भावमा रहनेछन्। अष्टम भावमा रहेको चन्द्रमाको प्रभावका कारण आजको दिन केही सावधानी अपनाउनु पर्ने देखिन्छ। मानसिक तनाव, अनावश्यक चिन्ता तथा सानातिना अवरोधहरू आउन सक्ने सङ्केत देखिएको छन्। अरू व्यक्तिहरूको प्रभावमा परेर निर्णय नगर्नुहोला। तपाईँको बोली वचनको गलत अर्थ लाग्न सक्ने भएकाले व्यवहारमा संयमता अपनाउनु आवश्यक देखिन्छ। विश्वास गरेका व्यक्तिबाट नै निराशा प्राप्त हुन सक्ने सम्भावना रहेकाले गोपनीयता विषयहरूमा विशेष सतर्कता अपनाउनुहोला। अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। हतारमा नयाँ काम सुरु गर्नु, नयाँ लगानी गर्नु वा महत्त्वपूर्ण निर्णय लिनु उपयुक्त देखिँदैन। पहिलेदेखि चलिरहेका काम कार्यहरूलाई निरन्तरता दिनु नै लाभदायक हुनेछ। स्वास्थ्यमा सामान्य कमजोरी, थकान वा आलस्य अनुभव हुन सक्छ। खानपान तथा दैनिक जीवनशैलीमा ध्यान दिनु आवश्यक छ। धन सामान्य वा महत्त्वपूर्ण कागजातको सुरक्षा गर्नुहोला। शिक्षा क्षेत्रतिर लागौँ। विद्यार्थी वर्गका लागि आजको दिन सामान्यभन्दा कमजोर रहनेछ। अध्ययनमा बढी ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। विद्यार्थीहरूका लागि आजको लागि भाग्यफल 35% रहेको छ। नोकरी तथा पेसा व्यवसाय। नोकरी गर्ने व्यक्तिहरूको लागि अतिरिक्त जिम्मेवारी लिनुभन्दा पहिले आफ्नो कार्यक्षेत्र व्यवस्थित गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 40%। व्यापार तथा व्यवसाय आम्दानीका दृष्टिले पनि दिन सामान्य शुभ रहे तापनि नयाँ लगानी, नयाँ सम्झौताका लागि समय उपयुक्त छैन। आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक तथा दाम्पत्य सम्बन्धमा सामान्य खटपट देखिन सक्छ। धैर्यता र समझदारी अपनाउनु आवश्यक हुनेछ। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा खानपान, आराम तथा स्वास्थ्यप्रति विशेष ध्यान दिनु आवश्यक देखिन्छ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 8, शुभ रङ खरानी, खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमान। आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नु शुभ तथा फलदायक मानिनेछ।
सेजिटेरियस धनु राशि,
राशिफलको क्रममा अब लागौँ नवौं राशि अर्थात् धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिनको ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट सप्तम भावमा रहनेछन्। सप्तम भावमा रहेको चन्द्रमाको प्रभावका कारण आजको दिन सहयोग, साझेदारी तर सम्बन्धका दृष्टिले अत्यन्तै शुभ रहने सङ्केत देखिएको छ। मान्यजन तथा विशिष्ट व्यक्तिहरूको साथ र सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। व्यक्तित्व प्रभावशाली बन्नेछन्। व्यापार व्यवसाय वा साझेदारी सामाजिक सम्बन्धबाट लाभ प्राप्त हुने सम्भावना बलियो छ। व्यापार व्यवसायबाट अपेक्षा अनुसार लाभ प्राप्त हुनेछ। मनमा उत्साह र उमङ्ग बढ्नेछ। कला, सृजना तथा सौन्दर्यसँग सम्बन्धित कार्यमा रुचि बढेर जानेछ। शुभ समाचार प्राप्त हुने तथा उपहार पाउने सम्भावना पनि बलियो देखिन्छ। आज नयाँ ज्ञान, सिप तथा अनुभव प्राप्त गर्ने समय अथवा अवसर मिल्नेछ। नेतृत्ववर्ग तथा प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। विपरीत लिङ्गको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न हुने सङ्केत पनि देखिएको छ। मन मिल्ने व्यक्तिसँग भेटघाट, घुमफिर तथा रमाइलो जमघटको योग बनेको देखिएको छ। नयाँ अवसर वा जिम्मेवारी प्राप्त भएमा त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्नु लाभदायक हुनेछ। शिक्षा क्षेत्रतिर लागौँ। विद्यार्थी वर्गका लागि आजको दिन शुभ रहनेछ। नयाँ विषय सिक्न तथा सिकेका कुरालाई व्यवहारमा उतार्न सफल भइनेछ। आजको लागि भाग्यफल 55% रहेको छन्। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त गर्नेछन्। वरिष्ठ अधिकारीहरूसँग सम्बन्ध सुदृढ बन्नेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय। रोकिएका आर्थिक कार्यहरू अगाडि बढ्नेछन्। व्यापार विस्तार तथा नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो रहेको छ। आजको लागि भाग्यफल 60% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा निकटता, विश्वास र आत्मीयता बढेर जानेछ। आजको लागि स्वास्थ्य अवस्था। स्वास्थ्यमा सुधार आउने सङ्केत देखिन्छ। ऊर्जा र उत्साह बढेर आउनेछ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र नयाँ अवसर प्राप्त हुनेछन्। मेहनतको उचित प्रतिफल प्राप्त हुने सम्भावना देखिएको छ। शुभ सङ्केत शुभ अङ्क 7, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव महालक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 19 पटक जप गरी कार्य प्रारम्भ गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
क्याप्रिकन मकर राशि,
राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनको ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट षष्ठ भाव अर्थात् छैटौं भावमा रहनेछन्। षष्ठ भावमा रहेको चन्द्रमाको प्रभावका कारण आजको दिन आर्थिक लाभ, प्रतिस्पर्धामा सफलता तथा कार्यक्षेत्रमा उन्नति हुने सङ्केत देखिएको छ। लामो समयदेखि विवादित वा रोकिएका कार्यहरू समाधानतर्फ अगाडि बढ्नेछन्। नयाँ जोस र जाँगर, आत्मविश्वासका साथ कार्य सम्पन्न गर्न सकिनेछ।
विपक्षीहरू कमजोर बन्नेछन् र आफ्ना योजनाहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन सफल भइनेछ। आज मान सम्मान, पद प्रतिष्ठा तथा सामाजिक प्रतिष्ठा प्राप्त हुने योग रहेको छ। सामाजिक तथा सार्वजनिक कार्यबाट प्रशंसा प्राप्त हुनेछ। नयाँ नेतृत्वको अवसर प्राप्त हुन सक्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूले सफलता हासिल गर्ने सम्भावना बलियो रहेको छ। नयाँ अनुभव तथा ज्ञान प्राप्त हुनेछ। नयाँ कार्यको सुरुवात गर्न सकिनेछ। माङ्गलिक तथा शुभ कार्यहरूमा सहभागी हुने अवसर प्राप्त हुनेछ। पूर्व तयारीका साथ काम गरेमा सफलता निश्चित देखिन्छ। यद्यपि आज कार्यव्यस्तता अत्याधिक रहने सम्भावना छ। धेरै दौडधुपका कारण खानपानको तालमेल बिग्रिन सक्छ। त्यसैले स्वास्थ्यप्रति विशेष ध्यान दिनु आवश्यक हुनेछ। आर्थिक पक्ष भने अत्यन्तै सुदृढ रहने सङ्केत देखिएको छ। अब लागौँ शिक्षा क्षेत्रतर्फ। विद्यार्थीवर्गका लागि आजको दिन शुभ रहनेछ। खोजमूलक अध्ययनमा रुचि बढ्नेछ। सिकेका कुरा तथा बुझेका कुरालाई व्यवहारमा उतार्न सफल भइनेछ। अध्ययन तथा अनुसन्धानमा राम्रो उपलब्धि प्राप्त हुने सम्भावना देखिएको छ। आजको लागि भाग्यबल 66% रहेको छ। नोकरी तथा पेसा व्यवसाय। नोकरी गर्ने व्यक्तिहरूले इमान्दारीपूर्वक जिम्मेवारी पूरा गर्ने अवसर प्राप्त गर्नेछन्। कार्यक्षेत्रमा प्रशंसा तथा विश्वास प्राप्त हुनेछ। आजको लागि भाग्यफल 66% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। नयाँ लगानी, नयाँ सम्झौता तथा व्यवसाय विस्तारका अवसर प्राप्त हुन सक्छन्। प्राप्त अवसरलाई सदुपयोग गर्न सके उल्लेखनीय उपलब्धि हासिल गर्न सकिनेछ। आजको लागि भाग्यफल 68% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्ध सामान्यतया राम्रो रहनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सानो खटपट हुन सक्ने सम्भावना रहे तापनि लचकता र समझदारी अपनाएमा सम्बन्ध अझ सुदृढ बन्नेछ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यका दृष्टिले आजको दिन केही कमजोर रहन सक्छ। खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु आवश्यक छ। अत्याधिक कामको चापले थकान महसुस हुन सक्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आर्थिक लाभ प्राप्त गर्ने सम्भावना छ। यद्यपि स्वास्थ्यप्रति सावधानी अपनाउनु आवश्यक हुनेछ। राजनीति तथा कला क्षेत्र। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन उपलब्धिमूलक रहनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त हुने तथा नाम प्रतिष्ठा बढ्ने सङ्केत देखिएको छ। गृहिणी वर्ग। गृहिणीहरूका लागि सामाजिक तथा पारिवारिक कार्यमा सक्रिय रहने अवसर प्राप्त हुनेछ। परिवारबाट सम्मान तथा सहयोग प्राप्त हुने देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6 अङ्क, शुभ रङ हल्का निलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार, कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कम्तीमा 21 पटक जप गरी उच्चारण गर्नुभयो भने कार्यसिद्धि तथा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
एक्वारियस कुम्भ राशि।
राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनको ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा रहनेछ। पञ्चम भावमा रहेको चन्द्रमाको प्रभावका कारण आजको दिन शिक्षा, बुद्धि, सृजनशीलता तथा ज्ञान वृद्धिका दृष्टिले अत्यन्तै शुभ रहने सङ्केत देखिएको छ। आज नयाँ प्रविधि, नयाँ सिप तथा नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। सिकेका कुरालाई व्यवहारमा उतार्न सकिनेछ। दीर्घकालीन सोचका साथ सुरु गरिएका कार्यहरू सफल हुने सम्भावना बलियो रहेको छ। बौद्धिक क्षमता, सृजनात्मकता तथा निर्णय क्षमताको प्रशंसा हुने सङ्केत देखिन्छ। शिक्षा तथा अध्यापन क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि आजको दिन विशेष रूपमा उपलब्धिमूलक रहनेछ।
सामान्य प्रयासले पनि राम्रो सफलता प्राप्त हुने सम्भावना छ। कार्यक्षेत्रमा नेतृत्व गर्ने अवसर मिल्नेछ र विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने मौका पनि प्राप्त हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्यमा क्रमशः सुधार आउने सङ्केत देखिएको छ। आत्मबल बढ्नेछ र नयाँ जिम्मेवारी सहज रूपमा पुरा गर्न सकिनेछ। परिवारसँग रमाइलो समय बिताइनेछ। भेटघाट तथा मिष्टान्न भोजनको योग पनि आजको दिनमा देखिएको छ। समग्रमा आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि शुभ तथा फलदायी रहनेछ। योजनाबद्ध रूपमा काम गर्दा राम्रो परिणाम प्राप्त हुने देखिन्छ। शिक्षा क्षेत्रतिर विद्यार्थीवर्गका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहनेछ। नयाँ विषयवस्तु सिक्ने, बुझ्ने तथा व्यवहारमा उतार्ने अवसर प्राप्त हुने देखिन्छ। आजको लागि भाग्यफल 65% रहेको छ। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछन्। वरिष्ठ तथा प्रभावशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। भाग्यफल 60%। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमदेखि शुभ रहनेछ। नयाँ लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ प्राप्त हुने देखिन्छ। भाग्यबल 60%। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा प्रगाढता आउनेछ। परिवारसँग समय बिताउने अवसर प्राप्त हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता र समझदारी बढ्ने सङ्केत देखिन्छ। स्वास्थ्य दृष्टिकोणले स्वास्थ्यका दृष्टिले आजको दिन अनुकूल रहनेछ। पुराना समस्या क्रमशः सुधार हुने सम्भावना देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि नयाँ अवसर प्राप्त हुनेछ। आधुनिक प्रविधिको प्रयोगबाट लाभ लिन सकिनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन सम्मान, प्रशंसा तथा सफलता प्राप्त हुने देखिन्छ। गृहिणी वर्ग। गृहिणीहरूका लागि परिवारसँग रमाइलो समय बिताउने तथा घरमा खुसीको वातावरण बन्ने सङ्केत पनि देखिन्छ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी तथा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव शिव नीलकण्ठ देव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कम्तीमा 21 पटक जप गर्नु शुभ मानिन्छ।
पाइसेस मीन राशि।
राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनको ग्रह गोचर विचार गर्दा चन्द्रमा दिनभरि तपाईँको राशिबाट चतुर्थ भाव अर्थात् सुख गृह भावमा रहनेछन्। चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावका कारण आजको दिन मिश्रित परिणाम दिने सङ्केत देखिएको छ। आज सानो सानो विवाद वा गलत बुझाइका कारण मानसिक तनाव उत्पादन हुने सम्भव रहेको छ। त्यसैले बोली व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ। कम बोल्ने र शान्त रहनु आजको दिनमा लाभदायक हुनेछ। हतारमा गरिएको निर्णय वा कामले समस्या निम्त्याउन सक्छ, त्यसैले सोच विचार गरेर मात्र अगाडि बढ्नु उपयुक्त हुनेछ। स्वास्थ्यका दृष्टिले खानपानमा विशेष ध्यान दिनु आवश्यक छ। असन्तुलित जीवनशैली वा लापरवाहीले कमजोरी ल्याउन सक्छ। पारिवारिक सम्बन्धमा सानो खटपट वा असमझदारी देखिन सक्ने भएकाले धैर्यता र समझदारी अपनाउनु राम्रो हुनेछ। कामकाजका क्षेत्रमा नयाँ अवसर देखिए तापनि तत्काल ठूलो निर्णय लिनु उपयुक्त छैन। विदेश वा टाढा क्षेत्रसँग सम्बन्धित अवसरहरू देखा पर्न सक्छन्, तर पूर्ण तयारीका साथ मात्र अगाडि बढ्नु लाभदायक हुनेछ। शिक्षा क्षेत्रतिर विद्यार्थीवर्गका लागि आजको दिन सामान्यभन्दा कमजोर रहन सक्छ। अध्ययनमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता देखिन्छ। भाग्य फल 35%। नोकरी तथा पेसा। नोकरी गर्ने व्यक्तिहरूले कार्यस्थलमा सामान्य दबाव तथा असहजता महसुस गर्न सक्छन्। वरिष्ठहरूसँग विवाद वा असमझदारी हुने भएकाले सावधानी अपनाउनु आवश्यक देखिन्छ। आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय। व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम रहनेछ। नयाँ लगानी वा नयाँ सम्झौताका लागि समय अनुकूल छैन। हतारमा निर्णय नगर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। पारिवारिक तथा दाम्पत्य जीवन। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव देखिन सक्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा सानो खटपट हुन सक्ने भएकाले संवादमा मिठास राख्नु आवश्यक हुनेछ। स्वास्थ्यका दृष्टिले स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ। खानपान तथा आराममा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन सामान्य कमजोर रहन सक्छ। अत्याधिक जोखिमपूर्ण निर्णय नगर्नु उपयुक्त हुनेछ। राजनीति तथा कला क्षेत्र। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन चुनौतीपूर्ण रहनेछ। आलोचना वा विवादबाट जोगिनु आवश्यक हुनेछ। गृहिणी वर्ग। गृहिणीहरूका लागि घरायसी कामकाजमा व्यस्तता रहनेछ। सानो असमझदारी भए पनि धैर्यपूर्वक समाधान गर्न सकिने देखिन्छ। आजको शुभ सङ्केत शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव लक्ष्मी नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुअघि वा यात्रामा निस्किनुभन्दा पहिले यो मन्त्र कम्तीमा 21 पटक जप गर्नु शुभ तथा फलदायक मानिन्छ। तपाईहरूलाई आजको यो राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ, ज्योतिष विषयसँग सम्बन्धित जानकारी राख्न चाहनुहुन्छ भने 9856037823 मा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यस दैनिक राशिफलबाट बिदा चाहनु पूर्व पुनश्च फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछु। आजको राशिफल यही समाप्त हुन्छ। भगवान श्री राधाकृष्ण तथा भगवान शिवको असीम कृपा तपाईँ र तपाईँको सम्पूर्ण सपरिवारमाथि रहिरहोस्। राधे राधे, हर हर महादेव। फेरि भेटौँला भोलि यही समयमा नयाँ पञ्चाङ्ग र नयाँ दैनिक राशिफलका साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।